नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म जाँदैछु मेरो गाउँ सेराबेसी र बिचमा के हुन्छ म हजुरलाई बताउने नै छु। र म आज चाहिँ साइकलमा जाने भनेको, तर आज चाहिँ साइकल लानलाई ढिलो भयो क्या, अनि त्यही भएर आज चाहिँ म जाँदैछु बाबाको बाइकमा। र बिचमा के हुन्छ म हजुरलाई बताउने नै छु। र अहिलेको लागि बाई बाई। हेलो नमस्ते एभ्रिवान, अब चाहिँ हामी निस्किसकेका छौँ। म साइड स्क्रिन देखाउँछु यार, मेरो फोटो देखाउनु मिल्दैन। खतरै रहेछ यार बाटो। यस्तो मजा आइरहेको कस्तो बाइक आइरहेको यार, डर लाग्दो घर। हेलो गाइस, हामी चाहिँ यहाँ लुकेछौँ र हामी चाहिँ अहिले यहाँ निस्किसक्यौँ। ओहो, बाटो पनि खत्रै बनाइसकेछ। धेरै भइसक्यो यार यता लुकेको। खत्रै बनाइसकेछ यार बाटो त। आमा यहाँबाट हाम्रो गाउँ चाहिँ पारी गर्नुपर्छ। त्यो पनि हजुरहरूलाई देखाइदिन्छु। Oh no. अब चाहिँ खतरा भइसक्यो। खतरनाक बनाएको छ यार बाटो त। यस्तो मजा आइरहेको। माथि खनेछ।
अब यहाँबाट सिमानाको पुल चाहिँ धेरै छैन, बढीमा भए 500 मिटर मात्रै होला। यता किन भनेको थिएन, खतरनाक छ यो चाहिँ। हाम्रो जिल्लाको यो कास्की जिल्ला हो होइन, यो बाहिर चाहिँ तनहुँ नगरपालिका वडा। होइन, हामी चाहिँ तनहुँमा आइपुग्यौँ। यो चाहिँ अगाडि एक र दुईको सिमानाको पुल। अगाडि कस्तो एक र दुईको सिमाना पुल देखियो। वडा नम्बर 1 र 2 को सिमाना। हामी चाहिँ अहिले 1 नम्बर पुग्यौँ।
आज फर्कन्छु फर्कन्छु एकछिनपछि।
ल गाइस, हामी चाहिँ यहाँबाट नि हिँडिसक्यौँ। यहाँ पनि ओहो भएको छ। त्यहाँनिर पनि मान्छे गर्छ। यहाँनिर त आमा ठाडो उकालो आउँछ। अब यहाँबाट माथि जाने हो। अनि हो खतरै छ गाइस, फेरि चाहिँ उयो।
लगायत हामी चाहिँ आइसकेका छौँ घर र यता आइपुग्यौँ। नमस्ते।
हेलो।
ल गाइस, हामी चाहिँ आइसक्यौँ र यही रहेको छ हाम्रो घर। अनि अरू चाहिँ केही छैन। आज चाहिँ आमा भएर हामी आएको। र अब चाहिँ बाई बाई, अब जाने बेलामा भेटौँ है त।